हर्कलाई त बुझ्नु नसुध्नु, टुँडिखेलमा कुद्नु।
कस्तो हर्कलाई त अहिले महान परमपिता भन्छन् हर्कलाई।
को हेर्नु हर्कलाई अब धरानमा टेक्नु। अबको एक महिनापछि यही हरकतले गरे भने एकजना पनि त्यसको फ्यान फलोवर्स हुँदैन, लखटेन भनी रमिला नभन्नु मलाई।
कसलाई लहर्ने कहाँ हर्क?
हर्कलाई धरानबाट हिजोदेखि विवाद सुरु भइसक्यो।
धरानमा त हर्कलाई भगवान भन्छन्।
भगवान होइन, सुन्नु, हिजो न्युज हेर्नुहुन्न, न्युजमा कस्तो भने अब यस्तै गऱ्यो भने हर्केलाई चप्पलको माला लाएर जुत्ताको उलाएर कालो मुसो लाएर हामी लखर्छौँ भनेर दाजुभाइ दिदीबहिनीले कस्तो बोले हेर्नु छैन,
बोल्न पाएन जे नै बोल्दैन है तपाईँहरू।
हेर्नु जे होइन, यो कुरा यथार्थ हो। यस्तै अराजक भयो भने, यस्तै भयो भने उसकै पार्टीका दुई चारजना ती केन्द्रीय सदस्यले पनि मान्दैनन्, ती के अरे साधारण सदस्यले नि मान्दैनन्, भोलि जिरोमा जान्छ, नमस्कार भनेर फर्किन्छन्। राई लिम्बूको बुद्धि पछि आउँछ, ल नमस्ते भने सिद्धियो।
हर्क साम्पाङलाई कहाँ त्यस्तो भन्छन्?
हेर्नु न हेर्नु, हेर्दै जानु।
किन हर्क साम्पाङलाई तपाईँले यति साह्रो विरोध गर्नुहुन्छ? के खाइदिनु भएको तपाईँको?
यस्तो हो के त्यो ऊभन्दा टप महावीर पुन चाहिँ चुपचाप बसेर त्यत्रो बुद्धिजीवी मान्छे ऊ त्यसरी बस्ने होइन, अनि अरूलाई चाहिँ भ्याउ भ्याउको करन चाहिँ किन पर्यो?
सुन्नु न, महावीर पुनलाई त म चिप्लिन्छु भनेर डर छ अरे क्या महावीर पुनलाई।
कसलाई? महावीर पुनलाई चिप्ले पनि केही हुँदैन, किताब बेचेर करोडौँ कमाउने खुबी भएको मान्छे हो। के सोच्या तपाईँले?
म त सरकारबाट आउट हुन्छु कि भन्ने पिर हो अरे।
सरकारबाट आउट भए पनि ऊ त्यस्तो उसलाई दुनियाँले हाई हाई गरेको, देश विदेश नेपालबाट उसलाई अब त्यसरी चाहिँ नि उसलाई मान मर्यादा गरेर उसको क्रेजै बनिसक्यो। हर्क कहाँ अब के अरे ऊ कहाँ, त्यस्तो कुरा पनि हुन्छ।
सुन्नु न, महावीर पुनलाई जसरी मन्त्री छन् नि, मन्त्री भएपछि त्यसरी चुप लाग्न मिल्दैन अरे क्या, जनता अगाडि चाहिँ बोल्नुपर्छ, मिडियाको अगाडि बोल्नुपर्छ भन्छ। अनि चुप लारे नि।
अब जानु त अब के अरे महावीर पुनकोमा गएर दाँत फटाउने ऊ यसो च्यातिदिनु तपाईँहरू गएर। अब ऊ बोल्दैन त के गर्नु त? अब ऊ बोल्दैन त के गर्नु त?
हुन त तपाईँ बोलिदिनु हुँदै हुनुहुन्छ राजसभाको पक्षमा,
ए म त राजसभाको त बोल्या बोल्दै बोल्या बोल्दै गर्छु। अब धागो कारखाना खोल्यो, लुगा कारखाना खोल्यो, सुर्ती कारखाना खोल्छ, फेरि याक चुरोट कारखाना खोल्छ, ओ साई औषधि लिमिटेड औषधि कारखाना खोल्न लागेको छ। यहाँ त के के हुन लाग्छ हुन लाग्छ। ए राम्रो कामको कुरा छैन।
त्यो जम्मै खुल्यो, तर तपाईँलाई यहाँ न्याय दिएन, त्यही भएर यहीँ महिनौदेखि बसिरहनु भएको छ तपाईँलाई।
कसलाई? मलाई न्याय दिएन नदिएको भए म यहाँ विरोध गरेर कहाँ पुगेर कहाँ गएर के गरिसक्थेँ? मैले न्याय नै पाइसकेँ। यहाँ दुई चारजना दिदीहरूलाई न्याय दिनाउनको लागि बसिरहेको छु, खटिरहेको छु म दिनरात नभनिकन। अनि त्यसपछि आएर म हर्केलाई गाली गर्न बसिरहेको छु, मेरो सरकारलाई जसले जसले विरोध गर्छ त्यसलाई गाली गर्न बसिरहेको छु, अनि स्थानीय चुनावको लागि के अरे उसको लागि बोल्न नै बसिरहेको छु म। ल के भयो त?
तपाईँलाई त अझ तपाईँलाई यो माइती घरमा के आरोप लाग्छ भने तपाईँलाई यहाँ राजसभाको कसैले विरोध गर्यो भने अरूलाई पनि गाली गर भनेर तपाईँले यहाँ भड्काउनुहुन्छ अरे भन्ने चाहिँ समान आरोप लाग्छ क्या फेसबुक रूपमा। त्यही भन्छन् तपाईँले भड्काउनुहुन्छ, उहाँहरूलाई उचाल्नुहुन्छ अरे क्या।
के गर्छ अरे, के गर्छ अरे अरूलाई? बच्चा यहाँका सबैजना तिन चारवटा बच्चाका आमाहरू, अब मैले उचालेर उछलिने होला। 5 वर्षको बच्चा।
रमिलाले माइती घरमा उचाल्छन् भन्छन्, यो कुरा हो कि होइन?
सुन्नु न, यहाँ अरबौँ करोडौँ लुटेका दिदी बहिनीहरू के अरे यही सरकारले न्याय दिन्छ भनेर यो सरकारको भक्ति भाव गाएर यो सरकारको फोटो टाँसेर हिँडेका छन् यहाँका दिदी बहिनी म भन्दा पनि। अनि त्यसपछि तपाईँले त्यस्तो आरोप लगाउने थुक्क।
सुन्नु न, पहिला तपाईँले मात्र गर्नुहुन्थ्यो, अहिले यहाँ धेरै थपियो कि
ए अझ थपिन्छ, हेर्दै जानु, अब थपिन्छ। ए आओ, मैले सबलाई भनेको छु, आओ राजसपा जिन्दाबाद, हाम्रो कुरा मन्त्रालयसम्म पुगिसक्यो, जिन्दाबाद भन्छु म त।
आ हो।
ए हाम्रो कुरा त उहाँ बालेन शाह मन्त्रालय उचाल्ने कामै गर्दिनँ म, किनभने भित्र राजनीतिक कुरा र ऊ भनेको भित्रदेखि आउनुपर्छ।
त्यसो भने तपाईँले उचाल्नु भएको होइन। तपाईँको त अनि त्यो सामाजिक सञ्जालमा अनकौँ फोटोहरू पनि बनाएर हाल्छन् यो राजसभाको झोले हो भनेर।
ए हालोस् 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 हालोस्, ए भगवान्, यिनीहरूलाई म साइबर क्राइम लाएर कहाँबाट कहाँबाट थुत्छु, अब थुत्छु।
अनि तपाईँले अरूलाई गाली गर्नुहुने, तपाईँलाई चाहिँ गाली गर्नु नहुने कसैले
के मुखले गाली गर्न सालाहरू, फोटो फोटो टाँसिदिने भत्वाहरू।
फोटो टाँसिदिए, कस्ता खाले फोटो टाँस
सुदन गुरुङसँग फोटो टाँस्दैछ त्यो बुढो मान्छे को हो त्यो?
खै त्यो प्रमाण देखाउनु त हेरौँ।
परमान सरमान भोलि म देखाउँछु पख्नु।
प्रतिपक्ष तथा केही झोलेहरूले जतासुकै घन्टे सरकार आएपछि लाइन बस्नु पर्यो अरे, बुझ्ने? हस्पिटलमा लाइन बस्नु पर्यो अरे, ग्यासमा लाइन बस्नु पर्यो, लाइसेन्समा लाइन बस्नु पर्यो, पासपोर्टमा लाइन बस्नु पर्यो, बस्नु पर्यो नि त। डाक्टरले फोनबाट छिरेर अनलाइनमा तिमीहरूलाई चेक गर्ने, प्राइभेट डक्टर राख। बायोमेट्रिक गर्न जानु पर्यो, व्यक्ति प्रत्यक्ष जानु पर्यो, जानु परेन एकैचोटि हजारजना मान्छे जान्छन्, लाइनमा नबसेर अराजक तरिकाले त्यही फाइट खेल्ने हो र? लाइनमा बसेको त राम्रो हो त, ब्याङ्कमा पैसा निकाल्न जाँदा नि टोकनमा लाइनमा बस्नुपर्छ, हस्पिटलमा पनि बस्नुपर्छ। अब तिमीहरू प्रति व्यक्तिको लागि एउटा एउटा संस्था खोल्न त सक्दैन नि त सरकारले। यातायात कार्यालय व्यक्ति पछि खोल्ने, हस्पिटल व्यक्ति पछि खोल्ने, पशुपतिनाथ मन्दिर व्यक्ति पछि खोल्ने, जहाँ पनि हुन्छ हेर भाइ, लाइनमा बस्नु भनेको अनुशासन हो, त्यसलाई अनुशासन भन्छ। ऊ विरोध के को गर भने व्यतिथि छ कि छैन, टेबल मुनिबाट पैसा लिएको छ कि छैन, आफ्ना मान्छेलाई भित्र घुसाएको छ कि छैन, जानी जानी कर्मचारीले अल्छी गरेर तपाईँहरूको काम ढिलो गरिदिएको छ कि छैन, बिचौलिया बिचमा आएर म सेटिङ मिलाइदिन्छु भनेको छ कि छैन, बाहिर पार्किङको नाममा अनाधिकृत रूपमा पैसा असुलेको छ कि छैन, त्यो कुरा चेक गर, त्यसमा खण्डन गर क्या। लाइन बस्नु पर्यो भनेर खण्डन नगर तिमीहरू। प्रति व्यक्ति एउटा एउटा संस्था अथवा केही खोल्न कसैले पनि सक्दैन।
लाइनमा बस्नै पर्छ। हिजो विद्यार्थी जीवनमा लाइनमै बसेर आयो। 2 वर्ष अगाडि पशुपतिनाथ मन्दिर दर्शन गर्न जाँदा बाहिरसम्म लाइन थियो, 7,000तिर भित्र छिट्टै जान पाउनुहुन्छ भन्थ्यो। हो, त्यस्ता कुरामा विरोध गर्ने। लाइनमा बस्न पर्यो भनेर विरोधकै लागि जन्मेको भने छुट्टै कुरा, अथवा मैले केही कसैको खाएको छु 2-4 हजार रुपियाँ झोले बन्नको लागि त्यति नभुके त भएन भने छुट्टै कुरा, होइन भने लाइनमा बस्नु भनेको अनुशासनको कुरा हो। यो विरोध गर्ने कुरा होइन। जता पनि लाइन बस्नु चाहिँ पर्छ, पर्छै पर्छ। लाइन बस्नु नपर्ने ठाउँ एउटा कुनै देखा त। घर आमाले पकाएको भात पनि पस्केर एकैचोटि दिन सक्नुहुन्न, पहिला पालै पालो गरेर अनि बल्ल खानुपर्छ क्या। त्यस्तो हो। त्यसलाई चाहिँ विरोध गर्ने कुरा होइन। विरोध भनेको व्यतिथि, विसङ्गति, बिचौलिया अथवा भित्रबाट अफिसियल कार्यमा अनाधिकृत रूपमा कसैले इलिगल रूपमा पैसा लिएको छ भने त्यसको विरोध गर। तर अहिले त्यो छैन बालेन सरकार आसी। त्यही गर्न नपाएर चाहिँ यो विरोध भएको हो। त्यो गर्न नपाएर यो खालको विरोध भएको हो है। त्यही भएर विरोध गर्ने होइन, साथ दिने हो। गर्दै जानुहोस्, हामी छौँ भन्ने हो। यदि नेपाल बनेको हेर्न चाहन्छौ भने, नत्र 2-4 हजारमा बिक्ने हो भने त फेरि कहिले पनि बन्दैन देश। नेताहरू गलत होइनन्, झोलेहरू गलत हुन्।
मैले जति श्रमदान त कसले गर्छ होला, घाँटीमै अड्किन्छ फेरि श्रमदान गर्दा नि गाह्रो छ। हेलो गाइजहरू, आज म श्रमदान गर्न जाँदैछु होइन। श्रमदानमा आज मैले लिएको छु खाना भात होइन, एक डङ्गुर, अनि त्यसपछि यो कुरिलो र आलुको सब्जी, अनि त्यसपछि यो चटनी टमाटर र पुदिनाको चटनी, अनि यो करेला र भिन्डीको अचार है त, अनि यो लोकल गाईको घिउ। म श्रमदान गर्न जाँदैछु साथीहरू होइन। अब भात खाएर पनि के श्रमदान गरिन्छ र भन्नुहुन्छ होला होइन। यो भनेको पेटको श्रमदान हो कि पेटको श्रमदान। मेरो श्रमदानमा चाहिँ के के पुगेको छैन, के के अपुग छ भनेदेखि भनिदिनु होला होइन। ल स्टार्ट गरेँ है मैले श्रमदान। ल लोकल गाईको घिउ त झन् श्रमदानमा यति मिठो हुँदो रहेछ, यति मिठो हुँदो रहेछ। यो भिन्डी र करेलाको अचार खतरा खतरा दामी। यस्तो मिठो पनि हुँदो रहेछ श्रमदान। त्यसै श्रमदान त गर्दैनन् कि मान्छेले। ल चेयर्स। हर्केका हलीहरू यहाँ भुक्न आउँछन् फेरि गरिस श्रमदान भनेर। तिमीहरूले हर्केको श्रमदानमा गएर के गरे हौ, यही त गरे हौ होइन। तिमीहरूको चाहिँ श्रमदान हुने, मेरो चाहिँ नहुने। मेरो पनि श्रमदान हो, बुझ्यौ नि। ल श्रमदानमा चाहिँ के के पुगेन तपाईँहरूले पनि भनिदिनु होला। पुदिना र टमाटरको चटनी त झन् वाउ, ओ my God, यति मजा हुँदो रहेछ श्रमदानमा भन्ने कुरा त बल्ल थाहा पाउँदैछु मैले। यति मजा हुँदो रहेछ श्रमदान गर्न भन्ने कुरा त बल्ल फिल गर्दैछु के। ल यो ढुङ्गा, ए ढुङ्गा पनि बोकेछु। ओ my God, मैले जति श्रमदान त कसले गर्छ होला, घाँटीमै अड्किन्छ फेरि श्रमदान गर्दा नि गाह्रो छ। श्रमदान गर्न नि सजिलो त छैन कि फेरि घाँटीमै अड्क्यो भने बर्बाद छ। Bye bye.
भनेपछि कारण यो पो रहेछ हैन, आफूलाई आसेपासे राखेर दाना पानी खुवाउने जन्तु नेपाल भित्रिँदै गर्दाखेरि यसरी बाजा गाजाका साथ तयारीमा भित्र्याउने अवस्था रहेछ, बेहुला बेहुली भित्र्याएको जस्तो गरेर। अनि पो रहेछ अहिलेको नयाँ सरकारलाई जतिखेर हगे पनि मुते पनि सुते पनि उठे पनि राजीनामा दे राजीनामा दे भनेको होइन, यस्तो रहेछ नि त। अब यिनीहरू पार्टीहरूले भनेको त आसेपासे लाबारिसे बेबारिसेहरू राखेका थिए, टन्न मन्न दाना पानी दिएका थिए हैन, जनताहरूको सबै के अरे रगत पसिना चुसेर रेमिटान्स धुतेर अनि सबै भएको जग्गा जमिनहरू सबै हसुरेर बेचेर कल कारखानाहरू ठप्प बनाएर आसेपासेलाई पालेका थिए, दाना पानी दिएका थिए, हड्डी चुस्न दिएका थिए। अनि यस्तो व्यक्तिहरू नेपाल भित्रिँदै गर्दाखेरि बाजा गाजाका साथ जानुपर्ने एयरपोर्टमा। अनि त्यस पछाडि अहिले नयाँ सरकारलाई चाहिँ 24 घन्टा ओर्के पनि राजीनामा, फर्के पनि राजीनामा, काम गरे पनि राजीनामा, नगरे पनि राजीनामा, राम्रो कामलाई राम्रो गरेको छ भन्न नसक्ने, नराम्रो काम चाहिँ कहाँ छ खोतली खोतली खोतली, नराम्रो पनि के भन्नु, जे राम्रो काम गरेको छ त्यही कामलाई चाहिँ उल्टो मैले गर्दा भन्ने कोही होइन, मैले गर्दा पाएको भन्ने कोही, कोही यस्तो गरेर हुँदैन भन्ने। अनि जतिखेरै राजीनामा माग्ने पुराना दलबाट परिचालित व्यक्तिहरू, अब पुराना पार्टीका मान्छेहरू पनि एक दुईजना त छन् सदनमा संसद बनाउँदाहरू, तिनीहरूले त अब राजीनामा माग्ने विरोध गर्ने कुरा भइहाल्यो, किनभने यसरी साँडे गोरु आउँदैछ नेपालमा होइन। अनि अब नयाँ आएका नयाँ भनाउँदाहरूले पनि 24 घन्टा राजीनामा, 24 घन्टा राजीनामा, ए तिमीहरूको राजीनामा। अब उहाँ जाने होला नि त भ्रष्टाचारी देशद्रोहीलाई भित्र्याउनको लागि, बेहुला बेहुली पुरै सिंहासनमा राख्नको लागि कि राजदरबारतिरै लाने हो पुरै के अरे राजाको मुकुट लगाइवरी लाँच पचेकाहरू। अब यस्ताले पालेका व्यक्तिहरू त हो सदनमा रोइलो मचाउने, अनि कहिले आउनु हो बुद्धि चाहिँ लाज।
हेटौडा कपडा उद्योग सञ्चालनमा आयो धेरै वर्षपछि, वाह कस्तो राम्रो काम। तर इलामको चिया उद्योगहरू बन्द गराउन बाध्य बनाएर त्यता स्टन्टबाज गर्नलाई लाज लागेन र घन्टी।
सुन्नुभयो नि, यो दिमागमा गु भरेकोले के भन्दैछ। यिनीहरूलाई कसै गर्दा पनि सरकारको विरोध नगरी यिनीहरू बस्नु सक्दैन क्या। सरकारले हेटौडा कपडा उद्योग चाहिँ अब होइन अहिले आर्मीको सहयोगमा चाहिँ अब अहिले खोलेको रहेछ होइन, उद्घाटन भन्दा पनि अब त्यो पुरानो उयोलाई चाहिँ फेरि पुनः सञ्चालनमा ल्याएको अब अहिले एकदम हुँदैछ, त्यो भइरहेको छ। अनि यिनीहरूलाई लागेको छ त्यो स्टन्टबाजी गरेको अरे। अनि तिमीहरू पनि गर्न त्यस्तै स्टन्टबाजी, पहिलेको सरकारहरूले बन्द गरेको चाहिँ तिमीहरूले पनि गर्दा हुन्छ त, खोलिस् भने त्यो स्टन्टबाजी गरेको राम्रो हो। जो जति पनि बन्द भएको उद्योगहरू छ त्यसलाई सरकारले खोल्यो र खोलेको चाहिँ तिमीहरूलाई स्टन्टबाजी लाग्छ भने त्यस्तो स्टन्टबाजी गरिराख्नुपर्छ क्या। अनि इलामको चिया कम्पनीहरू चाहिँ सरकारले बन्द, अहिलेको सरकारले बन्द गरेको भनेर चाहिँ यो फ्याउरीले भनिरहेछ क्या। यसको दिमागमा हर्केको गुदेखि बाहेक अरू केही पनि भरेको छैन क्या। यो हर्केको हली भएर अगाडि र पछाडि पात सुँग्दै हिँड्ने यो होइन। अनि यसको दिमागमा चाहिँ गुणै मात्रै भरेको छ। राम्रो कामलाई राम्रो भन्नु सिक्न यार। अब त्यो इलामको चिया कम्पनीहरू भारतले गर्दाखेरि चाहिँ, भारत सरकारले गर्दाखेरि चाहिँ अब त्यहाँ चियाको क्वालिटी राम्रो भएन भनेर चाहिँ त्यहाँको अब चिया नकिनिदिएपछि अब त्यो भारतसँग डेलिगेसन अब उयो गरेर उयो गरेर चाहिँ त्यो मिटिङ गरेर त्यो सल्भ के अरे त्यसलाई चाहिँ सल्भ गर्नुपर्छ। त्यत्तिकै सरकारले चाहिँ ल बन्द गर भनेर त बालेनले गएर चाहिँ चाबी लगाइदिएको त होइन नि त। भारतको कस्टमर्सहरूले चाहिँ चियाको क्वालिटी, चियामा चाहिँ अब सबै कुरोहरू राम्रो भएन भनेर किन्नु छोडेपछि त आफसे आफ बन्द भइहाल्छ नि। अब त्यो चिया कसरी देशमै चाहिँ बिक्री गराउने भनेर चाहिँ सरकारले सोच्नुपर्छ। तर तिमीहरूलाई लाग्छ त्यो चियाको कम्पनी चाहिँ बालेनले बन्द गरेको। अब तिमीहरूलाई त लागिहाल्छ नि त। तिमीहरूले अब राम्रो राम्रो काम गर्यो भने चाहिँ हर्केले गर्दाखेरि भएको भन्छ होइन। अब अस्ति लाल पूजा बाँड्दाखेरि हाम्रो हर्केले गर्दा बाँडेको भनिरहेको थियो के। अनि अब कपडा उद्योग चाहिँ खोलेर चाहिँ देशमा, देशको कपडा, देशमा चाहिने कपडा देशमै उत्पादन हुनुपर्छ भनेर एउटा बन्द यति वर्षसम्म बन्द भएको कम्पनी खोल्दाखेरि यिनीहरूलाई लागेको छ स्टन्टबाजी भनेर। अनि यस्तो मान्छेहरूको दिमागमा चाहिँ अब कहिले पनि यिनीहरूको दिमागमा मस्तिष्कमा चाहिँ कहिले पनि राम्रो कुरा भन्ने, सरकारले गरेको राम्रो कुरा भन्ने केही पनि आउँदैन। भलै लाग्छ होला हाम्रो प्रधानमन्त्री, हाम्रो हर्क साम्पाङ प्रधानमन्त्री भयो भने चाहिँ कायापलटै गर्छु भने जस्तो देखाएको हो। तिमीहरूको हर्क साम्पाङको पनि नदेखाएको होइन। 45 लाख लाग्ने झोलुङ्गे पुललाई 1 करोड 45 लाख 50 लाख लाएर बनाएको पनि देखेकै हो हामीले है। भलै त्यो सरकारको पैसा त होइन, र पनि म त श्रमबाट गर्छु भनेर चाहिँ जनताबाट चाहिँ क्युआरबाट पैसा मागेर लुट्नुसम्म लुटेको त तिमीहरूले पनि देखेको हो नि त, हामीले नदेखाएको हो र त्यो। अनि अलिकति लाज बाँधेर, अलिकति लाज सरम छ भने चाहिँ नि राम्रो कामलाई राम्रो भन्नु सिक। अब तिमीहरूले त के जानेको छ, त्यही हर्केको जय जयकार गर्यो अनि हाम्रो अध्यक्ष भन्यो, मान्छे भेला भएको ठाउँ को फोटो हाल्यो, हाम्रो हर्क साम्पाङलाई हेर्नु यति मान्छे आयो भन्यो, हेर्नु त आउँछ, झापामा पहिले पनि आएको हो, त्यति नै आएको, तर भोट त हाल्दैन, के गर्नु अब। गु खाने दिमाग भएपछि यस्तोहरूलाई त म गाली पनि के गर्नु।
कानुन बलियो बनाउनको लागि मुटु बलियो हुनुपर्छ। त्यो मुटु बलियो हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूसँग छ। आज सदनमा जुन कुरा उठाउनुभयो, गल्ती गर्नेलाई क्रपझ्याप गरेर कोरा चलाउनुपर्छ भनेर भन्नुभएको कुरा आपत्ति व्यक्त गर्नुभएको छ। यो आपत्तिको विषय नै होइन नि। गल्ती गर्ने जो कोही आफ्नो अर्काको जोसुकै होस्, सजाय भोगाउनै पर्छ, भोग्नै पर्छ, कानुनको कोर्रा चलाउनै पर्छ। यदि कानुनको कोर्रा नचलाउने हो भने देशमा सुशासन आउँछ चाहिँ कसरी? शुद्ध राजनीति गर्न हिँडेको मानिसलाई जनताले बुझ्न जरुरी छ, साथ दिन जरुरी छ भन्न चाहे। जय माटो, जय मातृभूमि, जय हर्क साम्पाङ।
हिजो बालेन सरकारले, नयाँ सरकारले हैन कपडा उद्योग खोल्ने कुरा आउँदाखेरि धेरैजना चाहिँ अब हाम्रा यो नेताहरू, पुराना नेता भनाउँदा र झोलेहरूले के भन्न थाले भने जाबो खोलेको जस्तो गरेर नाटक गर्ने हैन, त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्नुपर्छ भनेर जुन अभिव्यक्ति दिए नि, साँच्चै नै तपाईँलाई लाज शरम लाग्नुपर्ने हो। त्यो खुल्दैछ भने जनताको लागि खुल्दैछ, हामीले साथ सपोर्ट गर्नुपर्छ, हामीले पनि सपोर्ट गर्नुपर्छ, किनकि हाम्रो पालामा हामीले बन्द गरेर राखेको आज 25 देखि 30 वर्ष हुन लागिसक्यो। नयाँ सरकारले 4 महिनामा खोल्दैछ भनेपछि यसलाई चाहिँ हामीले साथ दिनुपर्छ है, अब चाहिँ देशमै रोजगार सिर्जना गर्नुपर्छ है भनेर त्यस्ता खालका अभिव्यक्ति दिनुपर्ने, सरकारलाई साथ दिनुपर्ने ठाउँमा उल्टै व्यङ्ग्य गरिरहेका छन्। कपडा कारखाना मात्रै होइन, अब चाहिँ धागो कारखाना पनि खुल्दैछ र कोही कोही मान्छेहरूले के भन्दै थिए भने धागो पनि विदेशबाट ल्याउनु पर्छ, सियो पनि विदेशबाट ल्याउनु पर्छ, कपडा चाहिँ कसरी उत्पादन गर्छन् भनेर पोस्ट के अरे फेसबुकमा चाहिँ पोस्ट गरेको देखेको थिएँ होइन। अब चाहिँ थाहा भयो नि धागो पनि नेपालमै बन्दै रहेछ भन्ने कुरा है। त्यही भएर सरकारको राम्रो कामलाई सपोर्ट गरौँ, आफ्नो देश बनाउने अभियानमा जोड्यौँ। सधैँ विरोध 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 विरोध, कहाँसम्म पुग्छौ तिमीहरू विरोध गरेर?
बजारमा अहिले ग्यासको हाहाकार छ। यो पुरानै दलले बालेन सरकारलाई असफल बनाउनलाई खेलिएको खेल त होइन। देश र जनता लुटेको अकुत अरबौं खरबौं कालो धन छँदैछ। त्यही कालो धनले चाहिँ पुरा ग्यास खरिद गरेर त लुकाएर त राखिएको छैन। त्यतातिर पनि अनुसन्धान गरौँ, किनभने विगतमा प्रचण्ड प्रधानमन्त्री भएकै बेला प्रचण्डका भान्जाले एकै दिनमा 1.5 अर्ब रुपियाँ यही ग्यासबाट कुम्ल्याएका छन्। त्यो कसरी भने पहिलाबाट ग्यास जति सबै आयात गरेर स्टक गरियो, त्यस पछाडि मामा भनाउँदा पूर्व प्रधानमन्त्री प्रचण्डले एक सिलिन्डरमा 125 रुपियाँका दरले ग्यासमा मूल्य वृद्धि गराए। त्यस पछाडि प्रचण्डका भान्जाले एकै दिनमा 1.5 अर्ब कुम्ल्याए। अनि जनताले विरोध गरे, चारैतिरबाट विरोध हुन थालेपछि अनि त्यो ग्यासको मूल्य वृद्धि फिर्ता गराइयो। हेर्नुहोस् त, पहिलेका घटना पनि यिनै हुन्। त्यही भएर यो सरकारलाई गिराउनका लागि अहिले पनि ग्यासमा चाहिँ स्टक गराएर कतै यो खेल त खेलिएको छैन। त्यसैले सरकारले त्यतातिर पनि ध्यान दिउँ। जे पनि गर्न सक्छन् हेर्नुहोस् है, चाहे भने हेर्नुहोस्, विदेशीले चाह्यो भने नेपालको पैसा सबै खरिद गरेर नेपालमा पैसा नै टाँट पल्टाइदिन सक्छन्। यस्तो घटना घटाउन सक्ने स्वदेशमा भएका ठुला ठुला भ्रष्टाचारी र विदेशी शक्तिले पनि यो खेल खेल्न सक्छन्। विदेशमा धेरै देशहरूमा त्यस्तो खेल खेलिएको छ। त्यो देशको सबै पैसा सस्तोमा खरिद गर्छन्, फेरि महँगोमा बेच्छन्। दुध उम्ले यस्तो सधैँभरि अर्थतन्त्रलाई डामाडोल बनाउन सक्छन्। त्यसको उदाहरणको लागि 1998तिर मलेसियामा त्यो घटना घटेको थियो। तत्कालीन प्रधानमन्त्री महावीरले चाहिँ त्यो कुरा थाहा पाए, विदेशी शक्तिले आफ्नो पैसामाथि खेल्यो भनेपछि महावीरले बुद्धि पुर्याएर मेरो पैसा अब यसरी खेल्न पाउँदैन, मेरो देशको पैसा रिङ्गेट 1 युएस डलर बराबर 3 रुपियाँ 80 पैसा, तिमीहरू किन वा बेच, यसभन्दा तलमाथि हुन सक्दैन भनेर 8-10 वर्षसम्म मलेसियामा यही तरिकाले चाहिँ महावीरले शासन गरे। त्यस पछाडि देशको अर्थतन्त्र यति मजाले उकासियो कि हेर्नुहोस् त। त्यही भएर सक्षम लिडरसिप हुनुपर्छ अनि मात्रै देश बन्छ। तर नेपालमा त योभन्दा पहिलाका सबै लुटेरा, भ्रष्ट, तस्कर, माफिया, हत्याराहरू मात्रै भएकै कारणले देश टाँट पल्टेको। एकजना सही नेतृत्व भयो भने देश बन्न सक्छ। त्यसैले सबैजना मिलेर बालेनलाई साथ दिउँ त देश बन्छ। बालेन भन्दा दोस्रो व्यक्ति आयो भने देश टाँट पल्टिन्छ, देश सखाप हुन्छ, कसैले पनि थाम्न सक्दैन। किनकि सबै भ्रष्ट भ्रष्ट एक हुन्छन् अनि देशलाई डुबाउनतिर मात्रै लाग्छन्। देश र जनता चुस्ने बाहेक अरूले केही गरेकै छैनन्, गर्ने वालै छैनन्। त्यसैले यो देश बनाउन सक्छन् भने एकजना बालेनले मात्रै बनाउन सक्छन्। त्यसैले प्रधानमन्त्री बालेनले तत्काल 500 र 1000का नोटमा नोटबन्दी गर्ने हो भने सबै भ्रष्टहरूको दाहिने हात भाँचिनेछ। त्यस पछाडि देशको अर्थतन्त्र चाहिँ उकासिएर जानेछ। जय राष्ट्रवाद।
हेरिहाल्नुभयो, सुनिहाल्नुभयो, देखिहाल्नुभयो होइन। यो चाहिँ जेनजी अरे होइन। अब यसलाई चाहिँ अब अहिलेको मन्त्री, आर्मी पुलिसको ठुल्ठुलो ठेकेदारहरूसँग पनि म टेबल टक गर्नु सक्छु भन्दैछ होइन। अनि पत्रकार हो कि न को हो, पत्रकारै होला।
प्रश्न गरिहाल्नु भयो क्या, टेबल टक त गर्नु सक्नुहुन्छ, टेबल टकको स्पेलिङ गर्नु त भन्दाखेरि चाहिँ TABEL table TAKE talk अरे क्या। हाँस उठेको भयो। जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भनेको छ। जसलाई चाहिँ टेबल टकको स्पेलिङ पनि आएको छैन। अब मैले यो नपढेको मान्छे अब यस्तो भनेर के गर्नु खोजेको चाहिँ होइन। जसलाई चाहिँ टेबल टक भनेको के हो, त्यसको मिनिङ, त्यसको स्पेलिङ केही पनि थाहा छैन, मिडियामा आएर भाइरल हुनु परेको छ। टिएकेई टक अरे क्या, साह्रै टिएकेई टक भन्नेलाई चाहिँ नि यस्ता यस्ता मान्छेहरू अब पुरै अब होइन मिडिया पत्रकार हो कि न युट्युबर हो, कसले चाहिँ इन्टरभ्यू लिएर चाहिँ पुरा अहिलेको मन्त्री नेता अब आर्मी पुलिसको ठुल्ठुलो ठेकेदार सचिवहरूसँग टेबल टक गर्न सक्ने क्षमता मेरो राख्छु म राख्छु भन्छ। अनि यस्तो मान्छे चाहिँ के चाहिँ टेबल टक गर्छ होला, जसलाई चाहिँ टकको स्पेलिङ पनि थाहा छैन, टिएकेई भनिरहेको छ। के भन्नु अब यस्तोहरूलाई। यस्तोहरू अब नेपालमा राजनीतिक विश्लेषण गरिरहेको हुन्छन् यस्तो मान्छेहरू। यो भयो एउटा, अर्को त्यो यो त को म चिन्दिनँ, अर्को शर्मिला वाइबा भन्ने छ होइन, अर्को तारा बराल भन्ने छ, अर्को पुण्य गौतम भन्ने एउटा भिखारी छ, अर्को एउटा रविरत्न चुडेल भन्ने, चुडेल हो कि के भन्ने छ। यस्ता यस्ता मान्छेहरू चाहिँ अब पुरै राजनीतिक विश्लेषण गर्ने विश्लेषकहरू है। अनि दुई तिनजना यो जेन्जीहरू भन्ने छ नि, अरू त्यो दुई तिनजना त अलिक पढे पढ्या होला। अब यो जेन्जी अरे उमेरले त होला जेन्जी, तर मान्छेको हेर्दाखेरि अब होइन बोल्ने तरिका अनि अलिकति हुन्छ नि, अब अलि कमसेकम आफूलाई बोल्नु आउँदैन भने किन गइराख्नु मिडियातिर? त्यही पनि मिडियाहरू पनि फेरि यस्तो यस्तोलाई खोजेर ल्याएर त्यहाँनिर एक्सपोज गरिदिइरहेछ, मान्छेको बेइज्जत गरिदिइरहेछ। यिनीहरू चाहिँ खुसी भएर TABEL table TAKE take अब टक, वा रे वा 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 वा, कहाँको स्कुलमा पढाउँछ यस्तो टिएकेई टक भनेर चाहिँ।
हाम्रो देश नेपाल त युरोप त भइसकेछ। ल हेर्नु त यहाँ सुन्नु त,
हामीलाई के विश्वास छ भने 10 वर्षभित्रमा हामी कहाँ तेल छ, हामी कहाँ जडीबुटी छ, हामी कहाँ पर्यटन उद्योगको निम्ति चाहिँ पर्याप्त आधारहरू छ, हामी कहाँ धेरै चिजहरू छ, जसको आधारमा हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ, हामी युरोपीय स्तरमा पुर्याउन सक्नेछौँ। तर आवश्यकता छ एउटा प्रतिबद्धताको, आवश्यकता छ एउटा सङ्कल्पको, नयाँ नेपाल निर्माण गर्ने।
हाम्रो देश त युरोप भइसकेछ के। 10 वर्षपछि त युरोप भन्दा ठुलो लैजान्छौँ हामीले भनेर उहाँ उहिले ऊ बेला हाम्रा बाले भाषण गरेका, ऊ बेला भाषण गरेका युरोप बनाइदिन्छु भनेर। हेर त इन्टु 3 गरेर 30 वर्ष पुगिसक्यो। अब त अमेरिकाभन्दा नि माथि पुग्नु पर्ने हाम्रो देश त। हेर त बाले अमेरिकाभन्दा नि माथि बनाउनु पर्ने। यी बाका झोलेहरू फेरि अहिले यो सरकारले उद्योग कारखाना खोलेको छ नि, हाम्रो प्रचण्डका पालामै खोल्ने भन्ने कुरो थियो। त्यति बेला के के गरेर खोल्न नदिएका, अहिलेको घन्टे सरकारले खोलेको केही ठुलो कुरा होइन भनेर भुकिराखन् फेरि बाका झोलेहरू। तिमीहरूले अलिकति बाको यसो गु चाट्दैनौ? बाले बिहान बिहान हग्छन् होला, अलिकति गु चाट हो त बरु अलिक बुद्धि आउँछ कि। त्यही पनि यही भाषणले 30 वर्ष दिएका हुन् जनताहरूले, यही भाषणले तिमीहरूका बाउले यही भाषण गरेको भएर 30 वर्ष हेरेका हुन् के। 10 वर्षमा भनेथे 20 वर्षमा त बनाउँछन् होला, 30 वर्षमा त बनाउँछन् होला भन्दै हेर्दै बसे 30 वर्षसम्म, त्यही पनि नगरेर अहिले घन्टी सरकारलाई विश्वास गरेका हुन्। त्यति बुझ झोलेहरू।
दर्शकबिन, यो भिडियो पनि एकैछिन हेर्नु होला है त। यो एक नम्बरको अराजक बहुला जुन यो दुर्गा प्रसाईले फेरि पनि जनतालाई भाँड्ने कोसिस गरिरहेको छन्। यो यसलाई त नि जिन्दगीभरि जेल कोच्नुपर्ने, यो सरकारले किन पक्राउ गर्दै छोड्दै पक्राउ गर्दै छोड्छ? यदि पक्राउ यसलाई त्यत्तिकै छोड्नु छ भने पक्राउ पनि नगर, किन पक्राउ गर्छौ त? यसलाई त जिन्दगीभरि जन्मकै ठोक्नुपर्छ। यसले के भन्दै रहेछ भने अहिले जसरी हेटौडा कपडा उद्योग चाहिँ सुचारू हुँदै गर्दाखेरि, सरसफाइ हुँदै गर्दाखेरि यिनले कस्ता खालका अफवाह छोडिरहेका छन् भने विदेशी सेनाहरू ल्याएर राख्नको लागि अरे। तर बाउ अहिले कसले त्यहाँनिर नेतृत्व गरिरहेछ, कसले हेरिरहेको छ? नेपाली सेनाले होइन। यस्ता खालका अराजकहरूलाई त नि साँच्चै भनेको सरकार, यदि सरकारले साँच्चै देश राम्रो बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला यस्ता भाइरसहरूलाई जिन्दगीभरि जेल कोस्नुहोस्। यिनीहरूले गर्दाखेरि देश बन्न दिँदैन। यतिका वर्षसम्म यिनीहरूले के गरिबसे, के चाहिँ हेरिबसेका थिए? अहिले नेपाल सरकारले चाहिँ भर्खरै 4 महिनाको सेरोफेरोमा यो काम गर्दै गर्दाखेरि अथवा बन्द भएर बसेको चाहिँ जुन कल कारखानाहरू सुचारू गर्दै गर्दा यिनीहरूलाई टाउको दुखाइ किन? एकैछिन यिनको भनाइ सुनौ त।
अर्को कुरा म तपाईँहरूलाई खुलासाको कुरा भन्दैछु। यो जति पनि अहिले हेटौँडाका फ्याक्ट्रीहरू सफा हुँदैछन् नि, त्यहाँ विदेशी सेना राख्नलाई सफा भयो। कपडा उद्योगले सिलाएको कपडा लाउँछन् मान्छेले, त्यो हेटौँडा रिम्पुचे गुम्बा त यहाँ तल बन्दैछ होइन भाइ?
दर्शक पनि तपाईँले सुनिहाल्नुभयो, हेर्नुहोस् त, यो यति अराजक छ कि, यो यति भडुवा छ कि यिनलाई त नि साँच्चै नै, यिनलाई चाहिँ मैले आजदेखि होइन कि वर्षौँ वर्ष अगाडिदेखि भनिरहेको छु कि यो एक नम्बरको पाखण्डी, एक नम्बरको अराजक र एक नम्बरको दलाल, यो एक नम्बरको ठग हो, एक नम्बरको ठग हो यो दुर्गा प्रसाई। यसले जनतालाई भाडिरहेको छ। अनि के हेटौडा कपडा उद्योगले सिलाएको कपडा कसैले लाउँछ अरे? तेरो बाउ कसले लाउँदैन? हामी लाउँछौँ, म लाउँछु, सबैले लाउँछ। भोलि हर नेपाली जनताले लाउनेछ। त्यो आँखाले हेरिराख, आँखाले हेरिराख। नचाहिने अफवाह फैलाउने, जनतालाई चाहिँ अतिरञ्जित बनाउने होइन, यस्तो खालको चाहिँ भाइरसहरूलाई त नि साँच्चै यस्ता खालका भाइरसहरूलाई छोड्नु हुँदैन। र सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू प्लिज यदि देश बन्नुपर्छ, यही देशमा मेरो छोरा नातिले भोलि कमाएर खाने वातावरण यही देशमा बन्नुपर्छ भन्ने तपाईँहरूमा यदि छ सोच भने प्लिज यस्ता खालका अफवाह, यस्ता खालका चाहिँ जुन अराजक व्यक्तिहरूसँग तपाईँहरू नलाग्नु होला, अथवा यिनले भनेका कुरा, यस्ताहरूले भनेको कुराको पछि नलाग्नु होला। जसले गर्दैछ, जे गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले गर्नेछ। अरू जतिसुकै कराउन्, भ्यागुता हुन्, एउटा पोखरीको भ्यागुता हुन्, यिनीहरू कराउन्, उनले जे जे भन्छ त्यो कुरा सुन्न छोडेर त्यस्तोलाई प्रतिकार गर्दै तपाईँ हामी अब यो सरकारलाई साथ दिनुपर्छ, अनि मात्रै देश बन्छ। यदि हामी विरोधमै मात्रै उत्र्यौँ भने कसरी देश बनाउने? आफै आफै मनन गर्नुहोस् त। यस्ताहरूलाई कडाभन्दा कडा कारबाही।
खुसबु ओली, हर्क साम्पाङ, त्यसपछि रासपाले बाटोमा दुगुरे जतिका सबैलाई जसरी ल्याएर सांसद बनाएको थियो नि, उहाँहरूलाई मेरो एउटा प्रश्न है। देशमा ग्यासको अभाव छ, सबैले देखेको कुरा हो। सम्पूर्ण सांसदहरू है, यो फेरि विपक्षी र सत्तापक्षको कुरो होइन, सम्पूर्ण सांसदहरूले महिनाको 66,000को तलब पाइरहनु भएको छ। तपाईँहरूको ट्राभल एलावेन्स सँगसँगै जोड्ने हो भने महिनाको 1,20,000देखि 1,30,000सम्म तपाईँहरूले तलब र भत्ता पाउनुहुन्छ, त्यसमाथि स्वकीय सचिव पनि पाउनुहुन्छ है। तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रमा ग्यासको अभाव कति छ के छ भनेर फिल्ड स्टडी गर्न फिल्डमा किन खटिनु भएको छैन? तपाईँहरू पनि सांसदै हो नि त, तपाईँहरूलाई त जनताले जहाँ गएर सत्तापक्षको विरोध मात्र गर, पार्लियामेन्टमा जे गरे पनि विरोध गर भनेर पठाएको होइन। त्यसपछि फेरि रासपाका सांसदहरूलाई पनि सरकारले जे पनि गरिरहेको छ तपाईँहरूले सपोर्टै गर्नुपर्छ या विरोध गर्नुपर्छ भनेर पनि त जनताले पठाएको होइन नि तपाईँलाई, होइन? तपाईँहरूलाई त जनताले आफ्नो क्षेत्रको कुरा सदनमा उठाउने र आफू पनि फिल्डमा खट्ने हिसाबले चुनेर पठाएको हो नि त। अनि त्यसपछि हर्क साम्पाङसँग त श्रमदानको पावर पनि छ, उहाँसँग त एउटा कम्युनको पावर पनि छ। उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा गएर र आफ्नो सांसदहरूको क्षेत्रमा गएर फिल्डमा उत्रेर जनताको जिन्दगी सहज बनाउने के कोसिस गर्नुभयो भन्ने कुरा मैले खोजेको खोजै गरेको छु, कतै पनि पाएको छैन के। र यो कुरा हर्क साम्पाङ र खुसबु ओलीको मात्र होइन के। जसरी देशमा जुन बेला धार्मिक द्वन्द्व मचेको थियो त्यो बेला रवि लामिछाने दाइले आफ्नो आफ्नो क्षेत्रमा गएर यस्तो यस्तो काम गर्नुहोस्, त्यहाँ गएर वातावरण चाहिँ सहज बनाउनुहोस् भनेर जुन तरिकाले उहाँहरूले आफ्नो सांसद खटाउनु भएको थियो नि, यो बेला ग्यासको अभाव भएको बेला चाहिँ खै त्यो? र ठिकै छ, तपाईँहरूसँग एक्ज्याक्टली सरकारी पावर त छैन होइन, तर तपाईँहरूले गएर कालोबजारी त भइरहेको छ, कालोबजारी भएको मान्छेहरूलाई कटघरामा उभाउन त सक्नुहुन्छ। तपाईँहरूले 1,20,000 1,30,000 महिनाको के खान दिइरहेको छ सरकारले? जनताकै पैसा पचाइरहनु भएको छ होइन? र केही नगरे पनि आफ्ना मान्छेहरू तपाईँले फिल्डमा खटाउन त सक्नुहुन्छ। तपाईँहरूमध्ये कतिले ठुल्ठुला कुरा गर्नुहुन्छ क्या, फिल्डमा उत्रिनुपर्छ, जनताको मर्म बुझ्नुपर्छ भनेर। खै त ग्यासको चुलो को कसलाई बाँड्नुभयो होइन? त्यसपछि ग्यासको सहजीकरणको लागि तपाईँहरूले आफ्नो क्षेत्रमा के काम गर्नुभयो भन्ने पनि त देखाउनुहोस् न। तपाईँले नियम कानुन बनाउन नसक्नु होला, दुईटा हात दुईटा खुट्टा त छन् नि, गएर सिलिन्डर बोकिदिन सक्नुहुन्छ होइन, गएर मान्छेहरूलाई नआत्तिनुहोस् भनेर एउटा सहानुभूति दिन सक्नुहुन्छ, जनताको नजिक बसेर जनतालाई मद्दत त गर्न सक्नुहुन्छ नि तपाईँले होइन? खै त तपाईँको 1,20,000 1,30,000 त तपाईँहरूभन्दा त हलो जोत्ने गाई गोरुलाई दियो भने उनीहरूको कामको र परिश्रमको इज्जत चाहिँ हुन्छ जस्तो लाग्छ के। तपाईँहरूले पनि टन्नै पैसा कमाइरहनु भएको छ के। यो कुरा सरकारको पक्ष र विपक्षको कुरा होइन के। राष्ट्रसभाका सांसदहरू पनि आफ्नो क्षेत्रमा गएर तपाईँले के गर्नुभएको छ भनेर त्यत्रो तपाईँहरूसँग फेसबुकमा मिलियन मिलियन फलोवर छन्, 100,000 50,000 कति नै फलोवर छन्, तपाईँहरूलाई संसारले चिनिरहेको छ। एउटा उदाहरण बन्न सक्नुहुन्न तपाईँहरू कि तपाईँहरू हात धोएर सरकारको विरोध गर्न र हात धोएर सरकारको पक्षमा बोल्न मात्रै त्यहाँ जानुभएको हो? त्यो भने राजीनामा दिनुहोस्। तपाईँहरू आफ्नो आफ्नो एजेन्डाको लागि मात्रै काम गर्न जानुभयो के? तपाईँहरू देशको प्रतिनिधि र नेतृत्वको नाममा धब्बा हुनुभयो के? लाज लाग्नुपर्ने हो तपाईँले आफ्नै अनुहार हेर्दाखेरि।
गरेको प्रगति नै होइन भन्ने ठान्छौँ हामी। And that's what Balen knows. बालेनलाई त्यही थाहा छ, जनता अब लाचार भइसकेका छन्, जनतासँग सोच्न सक्ने क्षमता छैन, जनता सिर्फ देखेपछि मात्र विश्वास गर्नेवाला जनता छन्। सो it means त्यही स्ट्राटेजी युज गरेर बालेनले पोस्ट गर्छ, अस्ति हाम्रो देशमा हाम्रो सरकार आइसकेपछि यो यो चिजमा अगाडि बढिरहेछ भनेर फेसबुक पोस्ट देखाइयो, राइट? What स्टन्टबाजी, what स्टन्टबाजी। डुबेको डिडी, जसलाई डिडीको नाममा अस्ति बालन दाईले त्यो डिडीको चिज खाएपछि मात्र चिन्ने नेपाली त यहाँ 85% होला यहाँनिर।
नेपाली जनताले, आम नागरिकले यत्रो आन्दोलन गरे, जेनजेडहरूले आन्दोलन गरेर यी एमाले कङ्ग्रेस माओवादी फ्याँक्नलाई गरेका थिए, फ्याँकेर बालेन सरकारको गठन भयो। आज यी सबै एकतिर जुटिरहेका छन् अनि बालेनलाई ढाल्न खोज्दैछन्। It means यहाँ दालमा कुछ काला आयो भन्ने त एकदमै नर्मल अन्धो माकसम डम्पले पनि सोच के अरे डमले पनि त्यो मनन गर्न सक्छ क्या है, who is right and who is wrong भनेर। आफ्नो देशमा कपडा सिलिँदाखेरि, आफ्नो देशमा कपडा टेक्सटाइलको भनौँ न शरीर ढाक्ने कपडा उत्पादन हुँदाखेरिमा हामी नेपालीकै चरित्र ढाक्ने कपडा कसैले च्यातिदिए जस्तो फिल हुँदैछ अहिले, राइट? आफ्नै देशमा आयुर्वेद होइन वैद्य ओखतीहरूको प्रड्युस हुन थाल्दाखेरिमा आफ्नै नेपाली, हामी नेपालीकै छाती जलेर मर्न खोज्दैछौँ, छाती जलेर कराउन खोज्दैछौँ। आफ्नै देशको फार्मा इन्डस्ट्रीमा स्वदेशी रूपमा औषधिको प्रोडक्सन हुन थालिसकेपछि आफ्नै नेपाली जनता भारतको मिक्स, भारतको एकदमै हाई डोजका औषधि प्रयोग गर्न नपाइने भए भनेर कम्प्लेन गर्दैछन्। Do you call तपाईँहरू आफूले आफूलाई नेपाली भन्छ? तपाईँहरूलाई मैले भन्नु पर्दैन, यहाँ नेपालको राजनीति अवस्था, नेपालको अहिलेको करेन्ट माहौल बुझाउनलाई नि तिमी त के बाहिर विदेशीलाई नेपालमा 4 दिन बसाल्यो भने he will understand. नेपालमा 4 दिन नेपालमा बसालेर नेपालका हरेक मिडियाका खबरहरू सुनाइदिने हो भने he will understand what exactly going on. तपाईँहरू त नेपालमा बस्ने मान्छे हो, नेपालमा बसेर नेपाली राजनीति माफिया होइन, भू राजनीति माफिया समथिङ के भन्छ नि होइन, नेपाली राजनीति माफियाहरूको जङ्गोलमा बसेर पनि नेपाली राजनीति माफियाहरूले आजसम्म तपाईँलाई कहिले पनि उठ्न नदिँदाखेरि पनि तपाईँहरूको आवाज यस्ता यस्ता चिजमा अगाडि बढ्दैछ नि, जुन साँच्चीकै चाहे छोडिदिनुहोस्। जस्तै गगन कुमारले भने नि, गगन कुमारले के भन्यो भन्दाखेरिमा डिडी इन्डस्ट्रीले 30 लाख रुपियाँ कमाउँदाखेरि, 30 लाख रुपियाँ कमाउँदाखेरि त्यो ठुलो कुनै योगदान होइन भनेर भन्दैछ नि। आज फेरि तपाईँहरू मध्येमा केही व्यक्तिहरू त्यस भए पनि हो, यति कमायो भन्दैमा यत्रो स्टन्टबाजी, what स्टन्टबाजी, what स्टन्टबाजी, डुबेको डिडी, जसलाई डिडीको नाममा अस्ति बालन दाईले त्यो डिडीको चिज खाएपछि मात्र चिन्ने नेपाली त यहाँ 85% होला यहाँनिर। के कुरा गर्नुहुन्छ तपाईँहरू? किनभने डिडी त्यो जमानादेखिको डिडीलाई यो बिचसम्ममा कसैले पनि हाइलाइट गरेका थिएन होइन। बालेनले चिज खाइसकेपछि तिमीहरूलाई थाहा भयो what exactly DD is. आज त्यो अवस्थामा भएको डिडीले आज यति रुपियाँ, यतिसम्म, यति लाखसम्म फाइदा गर्दाखेरि पनि तिमीहरू खुसी छैनौ। It means हुन त त्यो पैसा डाइरेक्टली तपाईँको खल्तीमा आउने होइन, डिडीको मुनाफा तपाईँहरूसँग सेयर बाँडिए जसरी बाँडिनेवाला होइन, तर नेपाली स्वदेशी उत्पादनले कति मार्केट लिँदैछ सबै हेर्नुहोस् न। परिवर्तन बालेनले के गर्यो भन्छ भने मुजी मै भनिदिन्छु क्या। ल भन, आज जाऊ त किसानहरूलाई सोध न what exactly going on. फाल्नुपर्ने औषधि आज खपत भइरहेछ, एक फाल्नुपर्ने तरकारी आज खपत हुन सुरु गरिरहेछ, फाल्नुपर्ने कृषि सामानहरू, कृषि उत्पादनहरू आज बजारमा भ्याइ नभ्याइ छ। चेन्ज हरेक ठाउँबाट आउँछ, चेन्ज पहिला तल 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 तलबाट आउँछ, जहाँसम्म हाम्रो भिजन पुग्दैन। किनभने हामी टिकटकमा नआएसम्म त्यो समाचार नै होइन, टिकटकमा नआएसम्म त्यो अहिलेको सरकारले गरेको प्रगति नै होइन भन्ने ठान्छौँ हामी। And that's what Balen knows. बालेनलाई त्यही थाहा छ, जनता अब लाचार भइसकेका छन्, जनतासँग सोच्न सक्ने क्षमता छैन, जनता सिर्फ देखेपछि मात्र विश्वास गर्नेवाला जनता छन्। सो it means त्यही स्ट्राटेजी युज गरेर बालेनले पोस्ट गर्छ, अस्ति हाम्रो देशमा हाम्रो सरकार आइसकेपछि यो यो चिजमा अगाडि बढिरहेछ भनेर फेसबुक पोस्ट देखाइयो, राइट? अनि तिमीहरू भन्दैमा कतिलाई थाहा थियो यो फेसबुक पोस्ट भन्दा अगाडि यो क्षेत्रमा बालेनले देखाएका क्षेत्रमा, बालेनले पोइन्ट आउट गरेका क्षेत्रमा यति प्रगति भएको छ, यति विकास भएको छ, यो हेटौडा कपडा कारखाना यतिबाट यति माथि उठेको छ, स्टार्ट भइसकेको छ, कसैलाई पनि थाहा थिएन नि। सी हाम्रो लेभल हेर न, हामी पहिला आफ्नो लेभल छुट्याउन सकौँ। टिकटकमा अगाडि छ्याट्ट आइपुग्यो भनेपछि रिलमा आइपुग्यो, अँ गरेछ है गरेछ, हो हो हो, टिकटकमा त्यहाँभन्दा अगाडि कसैको नकारात्मक भिडियो आइपुग्यो भने ला यो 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 झ्याक्ने पनि ठिक छ रहेछ है। तपाईँहरूलाई अब भने नि नेपालको राजनीति अवस्था नेपालमा अहिले एक्ज्याक्टली के भइरहेको छ बुझ्नलाई अरू केही पनि गर्नु पर्दैन। एउटा ब्रदरले यस्तो दामी कमेन्ट गर्नुभएको छ, सायद 2 दिन अगाडि हो, जब कुनै पनि मुलुकका हरेक पोलिटिसियन्स होइन हरू एक साइडतिर लागेर तत्कालीन गभर्मेन्टको खेदो खन्न सुरु गर्छन् नि, it means government कुनै राम्रोको हातमा छ भनेर त्यो जान्दा हुन्छ भनेर भनेको थियो। एक्ज्याक्टली सही हो। इमेजिन आज ती नेताहरू हुन्, आज गगन थापा तिमीहरूको लागि प्यारो, गगन थापाले भनेको कुराहरू सही लाग्न थालिरहेछ। Do you think Gagan really care about your country, about you? Do you think Prachanda really cares about our country and about you? Do you think KP Oli still loves our Nepal, still want to develop our country, or still thinking about you? आज यी सबै मोर्चा मोर्चा बनाएर ठाउँ ठाउँमा आइनुको कारण के हो थाहा छ? It means यो झ्याक्नेहरूको सबै चिज बन्द हुनेवाला छ। यो झ्याक्नेहरूलाई थाहा भइसकेको छ बालेन सरकार is not gonna for the short period. Mark my word, always mark my word, it's not gonna be the short period, के अरे फर the short period.
त्यहीँबाट सोच्न सजिलो हुन्छ। यत्तिका यी चोरहरू विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ, नेपाली जनताले आम नागरिकले यत्रो आन्दोलन गरे, जेनजेडहरूले आन्दोलन गरेर यी एमाले कङ्ग्रेस माओवादी फ्याँक्नलाई गरेका थिए, फ्याँकेर बालेन सरकारको गठन भयो। आज यी सबै एकतिर जुटिरहेका छन् अनि बालेनलाई ढाल्न खोज्दैछन्। It means यहाँ दालमा कुछ काला आयो भन्ने त एकदमै नर्मल अन्धो महाकसम डम्पले पनि सोच के अरे डमले पनि त्यो मनन गर्न सक्छ क्या है, who is right and who is wrong भनेर। पार्लियामेन्टमा जे देख्नुहोस् छोडिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भित्रभित्र जेसुकै हुन्छ, पार्टीमा 100% हुन्छ यस्तो चिज। आउने लफडा त तिमीले देख्दै देखाएको छैनौ। आउने लफडाको बारेमा मैले 5 महिना अगाडि भनिसकेको छु, you will see what exactly gonna happen in future भनेर। यी लफडाहरू आउँदै जान्छन्, आउँदै जान्छन्, टर्छन् होइन, त्यो छोडिदियो। तर बाहिरको माहौल हेर्ने हो भने है, पार्टीका कार्यकर्ता यी सबै मिलेर यो एक्कासी मिल्दै नमिल्ने पार्टीहरू आज एकजुट बन्छन् भनेपछि it means साँच्ची नै यिनीहरूले देशै बनाउन थाले हुन् त, साँच्ची नै यिनीहरू सुध्रेकै हुन् त भन्ने सोच्नुहुन्छ, या साँच्चीकै यिनीहरूलाई डर छ बालेन सरकारप्रति, साँच्चीकै यिनीहरूलाई अब बालेनले लङ टर्म शासन गर्छ भन्ने डर छ, यो ख्याल जान्छ। दुई मध्येमा एउटा अप्सन चुज गर न, आफै थाहा पाउँछौ एन्सर के हो भन्ने कुरा। अच्छा, बाई।